र यहाँ छात्रवृत्तिको अभिभावक र विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म आज यो कार्यक्रम अत्यन्त मलाई राम्रो उत्साही लागेको छ। यस्तो कार्यक्रम हामीलाई आइरहँदा यहाँको अभिभावक, यहाँको जनप्रतिनिधि, यहाँको व्यवस्थापनको लागिमा पनि धेरै सहयोग टेवा पुग्ने रहेछ। त्यस कारणले गर्दाखेरिमा उनो नेपाल र यहाँ जुन हाम्रो नेपालबाट भाइ बहिनीहरू जापान गएर त्यहाँ एउटा कामको सिलसिलामा गएको छ एकै ठाउँमा, अहिले भर्खर प्रस्तुत भयो 100 कतिजना। त्यो खास गरी त्यो जापानिजले, एउटा साहुले, एउटा व्यक्तिले यहाँ हाम्रो नेपाली दाजुभाइ बहिनीहरू एउटा एकदम विश्वासको पात्रो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा उहाँ एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ एउटा साहु हुनुहुन्छ, उहाँको एउटा भावना पलाएछ अनि नेपाललाई एउटा केही सहयोग गर्नु पाउँदा मलाई पनि इच्छा हुन्छ भनेर उहाँले चाहिँ एउटा सानै भए पनि यहाँ सानो त रहेछ, यहाँ त धेरै विद्यालयमा यहाँ उनो नेपालले चाहिँ छात्रवृत्तिलाई यहाँ कार्यक्रम गरिसक्नु भएको रहेछ र यस्तै कार्यक्रम थप अझ एउटा विस्तारको लागिमा चाहिँ यो एउटा ठुलो टेवा पुग्ने रहेछ। यहाँ यो हाम्रो निम्न स्तरलाई एउटा गरिबी विमुखा यहाँको जनतालाई यहाँ धौधौ परेको थियो, एउटा जुत्ता किन्नु, ड्रेस किन्नु पनि नसक्ने, एउटा मोजा फाल्नु पनि नसक्ने, एउटा कपी कलम पनि किन्नु नसक्ने, यो उनो नेपालले यहाँ आएर छात्रवृत्तिको कार्यक्रम गर्दाखेरिमा एउटा धेरै नै टेवा पुगेको रहेछ जस्तो लागेको छ। तर एउटा कुरा म के भन्न चाहन्छु, अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई, विद्यार्थीहरूलाई के भन्न चाहन्छु, अहिले भर्खरै यहाँ वितरण भइसकेको छ, ड्रेस बिक्री झोला छ अनि नगद पनि 10,000 छ। तर त्यो नगद जथाभावी कतिले तपाईँहरू म भन्दाखेरिमा तपाईँहरूलाई चोट लाग्ला है, किनभने मैले धेरै ठाउँमा यस्ता कार्यक्रममा गएँ, म आफै पनि यस्तो सानोतिनो कार्यक्रम पनि मैले गरेँ, तर कोही व्यक्ति कोही ठाउँको एउटा अभिभावकहरूले के गर्दो रहेछ, हामीले विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई थोरै रकम दिँदाखेरिमा अनि घरमा गइसकेपछि त्यो बाबु नानीको छात्रवृत्तिको रकम चाहिँ लिएर बाबुले चाहिँ रक्सी खाइदिने, जाँड खाइदिने, त्यसरी चाहिँ तपाईँहरू नगरिदिनु होला। म तपाईँहरूको जति अहिले तपाईँहरू लिएर जानुभएको छ थाहा पाउँछ कि भन्दैन, हामीले कुनै ठाउँबाट हामी त्यो ठाउँमा हाम्रो नजर पुगेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यो 10,000 तपाईँहरू राम्रोसँग राखी छोड्नु होला, किनभने भोलिको दिन त्यो विद्यार्थीले कुनै अब बिरामी व्यथा बिरामी पर्न सक्छ, त्योबाट पनि हामी औषधि उपचार गर्न सक्छौँ। र अथवा हाम्रो कपी कलम पनि समयमा किन्नु नसक्दा त्यो चाहिँ एउटा चाहिँ कोषमा एउटा राखी छोड्नु होला, किनभने हबे तबे परे हुन्छ, इमर्जेन्सी परे हुन्छ, कोही हुँदैन पैसा घरमा, त्यो चाहिँ एउटा चाहिँ कोष बनाएर राखेर छोड्नु होला। त्यस कारणले गर्दाखेरिमा राम्रो हुन्छ, राम्रो तरिकाले आफ्नो नानीहरूलाई राम्रो तरिकाले पढाउनु होला। त्यही म एउटा म वडाको एउटा जनप्रतिनिधिको नाताले तपाईँहरूलाई यही भन्न चाहन्छु, यही सुझाव दिन चाहन्छु, किनभने यो एउटा पैसा कमाउन साह्रै यति समस्या हुन्छ कि यति समस्या हुन्छ। हामीले कति यहाँको जनताले, यहाँको नेपाली जनताहरू, नेपाली दिदीबहिनीहरू विदेशमा गएको हुन्छ, त्यहाँ कसरी काम गरेको छ, कसरी त्यहाँ कमाएको छ, अनि यहाँ चाहिँ धेरै ठाउँमा हामीले देखिराखेका छौँ। त्यो पैसा घरमा पठाउँदाखेरिमा तहस नहस पारेको हामी आफ्नै आँखाले छर्लङ्ग देखेका छौँ। त्यसरी चाहिँ नगरिदिनु होला। यही अब फेरि यो म यो जापानिज जो व्यक्ति यहाँ हामीले नेपाललाई माया गरेर पठाउनु भएको छ रकम, र त्यो व्यक्ति जापानिजज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि अझ नयाँ नयाँ कार्यक्रममा यो नेपाललाई, हाम्रो यो निमुखा विद्यार्थीहरूलाई, निमुखा जनताहरूलाई एउटा प्यारो मानेर तपाईँले पठाउनु भएको छ। तपाईँलाई धेरै धेरै यही शुभकामना टक्राउँछु। तपाईँलाई धन्यवाद म दिँदै म सानो भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।